हेलो एन्ड नमस्ते, आयो सबजना सन्चै हुनुहुन्छ होला? हामी पनि ठिकै फाइन छौँ एन्ड गुड मर्निङ। स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा भन्दैछ नि। ए मेरो काम चाहिँ यतिका सामानहरू बिहान बिहान आफूले काम गर्नुपर्छ भन्दा आज चाहिँ घर पोत्ने कार्यक्रम मेरो। ऊर्जा गर्छ चल्लाले यस्तो बनाए, बाफ्रे बाफ, किन यस्तो फोहोर हुन्छ? अचम्म लाग्छ मलाई त फोहोर भए देखेर पनि। कस्तो बाहिर बैठक बसेको फेरि त्यो चाकल महिला बैठक। सानो चाहिँ उहाँ सुतेको मस्तोसँग। घर पोते हात्ती धोएकै छैन, त्यत्तिकै आइपुगेँ म त खोला। पानीको सर्टेज छ आज, पानी बहुत धेरै सके सके। बाबुलाई नुहाइदिएँ, धारा मिस, त्यो घर पोते, त्यति धेरै गर्दाखेरि पानी भ्याइहाल्छ नि त। बोकेर ल्याउने पानी हो, त्यही पनि हामी फेरि ड्रममा राख्दैन नि त, जर्किन जर्किनमा आउँछ, जर्किन सब खाली भइसक्यो त। त्यही भएर एउटा जर्किन मात्रै लिएर आएको छु। छिटो छिटो कपडा धुन्छु, बैठक बसेको घर एकछिन बैठक सुन्छु, त्यसपछि बाबु सुतेको थियो, फेरि उठ्यो भने फेरि त्यसलाई एकछिन खुवाउँछु भात सात, अनि त्यसपछि दाउरा खोज्नु जानुपर्छ। आज त दाउरै छैन। पानी आजको ठुलो आएर रहेछ, सफा आएर रहेछ, छिटो छिटो कपडा धुनुपर्छ। चार्ज मेरो पनि चुड्डे हो क्या, यहाँ पनि चुड्डे हो। यसरी प्लास्टिकले बाँधेको थिएँ अनि यसरी दोराले बाँधेको थिएँ, सबै फतक फतक भइसक्यो। अनि यहाँ पनि चुड्डे अनि चार्ज नै हुन्न, चार्ज सक्यो, चार्ज हुन्न। पिरो मलाई के गर्यो चार्ज लाउने होला। सोची सोची किन चार्ज हुन्न यो भनेर। कस्तो भएर रहेछ कि प्याज पानी नचारेको धेरै भएको थियो, यस्तो भए पुरै अहिले चार्नु लाग्यो। यो पनि पाकिसकेछ क्या, यतातिर नआएको धेरै भएको नि त, म यतातिर आउँदैन। मसुरा पनि पाकिसकेको छ, उछिन्ने भइसक्यो। आज मलाई त्यो टेन्सन लाग्यो नि, के गर्नु र खै। आज किन हो कि मलाई कस्तो सोच आइरहेको, कस्तो रुन मन लाग्यो जस्तो भइरहेको। मान्छेहरूले त्यो भन्छ नि, ए के अरे यस्तो उस्तो भन्छ नि त, अनि कतै मेरो बुढाले पनि त्यस्तै गरेपछि म के गर्थेँ होला, कहीँ जाने ठाउँ पनि छैन, कस्तो हुन्थ्यो होला त्यो यस्तो हुन दिन भन्ने कि अरूसँग चक्कर चलेको यस्तो त्यस्तो भनेर सुनाइरहन्छन् कि मेरो बुढाले त यस्तो गर्नुभयो उस्तो गर्नुभयो भन्छ नि त। अनि कस्तो, अनि म चाहिँ के गर्थेँ होला मेरो बुढाले त्यस्तो गर्यो भने भन्ने यस्तो फिल आइरहेको क्या। आज दिउँसभरि त्यही सोचिरहेको छु सोचिरहेको छु। आज बैठक बसेको थियो नि त महिलाहरू हाम्रो घर नै, अनि त्यही कुरा गरिरहेको थिएँ क्या। ल कसको गोरु फुत्केर यहाँ मसुरा खाइरह, यस्तो टेन्सन लाग्यो कि मलाई, म के गर्थेँ होला, म त बाँच्नु सक्दैन थिएँ क्या, मरिहाल्थेँ क्या। त्यो चारेर प्याजमा चाहिँ आलुमा चार्ने छ नि त, तर जाँगर लागेन क्या। सोचिरहेको छु त्यही कुरा, दिउँसोको कुरा खेलाइरहेको छु मनमा, त्यस्तै भयो भने के गरौँला, कस्तो गरौँला भनेर कस्तो टेन्सन लाग्छ। कसैले केही भन्यो भने कस्तो टेन्सन लाग्छ क्या मलाई, के गर्ने होला, कस्तो गर्ने होला, त्यस्तो भयो भने त्यस्तो फिल आउँछ कि। झन् भन्छ फ्यामिली नभएको मान्छे मतलब फ्यामिली जो छोरी मान्छेको फ्यामिली हुँदैन, त्यसलाई झन् कोही जाने ठाउँ हुँदैन, अनि त्यही भएर पनि यस्तो गर्छन् उस्तो गर्छन् होइन। त्यस्तो भयो भने के गरौँला म, कहाँ जाउँला, कसलाई सुनाउँला मेरो कुरा। आज यस्तो टेन्सन लाग्यो नि, न कसैसँग बोल्न मन लाग्यो न केही गर्न मन लाग्यो। घर आएर के के गरौँला भनेर सोचेँ, घर आएर बाबुले दुध खुवाएर सुताएँ, त्यसपछि बाह्र खोज्नु जानु पर्ला भनेर सोचेँ, गएन कि टेन्सन लागेर त्यही कुरा सोची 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 अनि जानै मन लागेन। अनि अमन्न लागेर सुतेको मान्छे यस्तै पल्टेको निदाइगएछु कि, त्यस्तै सोच्दा सोच्दै। अरूले निद्रा लाग्दैन भन्छ र म त सोच्दा सोच्दै निदाउँछु भने खै मैले सोचेको राम्रोसँग नसोचेर नि हुन्छ नि त। त्यस्तो भने त्यो के भन्छ अरे, त्यो भनेको थियो कि तिनीहरूले त्यस्तो हुन्छ यस्तो हुन्छ यस्तो गर्छन् उस्तो गर्छन् भनेर मलाई टेन्सन लागेको छ। अब बोक्दिनँ म पानी, घर गइहाल्छु म त। अब यति पानी लगेर भोलि बोक्छु, अब भोलि भोलि। सोची सोची टाउका दुखाएको मेरो आज, हे भगवान्, ब्लक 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 गरेको टाउका, दिमाग खराब सोची सोची कस्तो के टेन्सन लाग्छ भने मलाई यस्तो कुरा सोच्यो भने जिन्दगी यस्तो टेन्सन लाग्छ, टाउको दुखिहाल्छ। केही नगर्दा त यो हाल छ, यदि केही गरेपछि म के गरौँला, कहाँ जाउँला, टाउका दुखेको ब्लक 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 गयो। अब खानासाना बनाएर नखाएर सुत्छु क्या त म त, यस्तो टाउको दुखिरहेको सोचेर। ओके गाइज, आजको भिडियो चाहिँ यति नै। सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.